नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 10 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले हिजो भद्द कच्चाना यशोधरा देवीको बारेमा हामीले उपदेशहरू गर्ने क्रममा हिजो भगवान बुद्ध र यशोधरा देवीको भेट र शुद्धोदन महाराजद्वारा यशोधरा देवीको गुणवर्णन र भगवान बुद्धले यशोधरा देवीको गुण स्मरण गर्दै चन्द किन्दर जातक देशना आदि इत्यादिको बारेमा हामीले हिजो देशना सकाएका थियौँ। यति बेला देशनामा भगवान शास्ता कपिलवस्तु नगरमा हुनुहुन्छ। कपिलवस्तु नगरमा हुनुहुन्छ। त भगवान शास्ता दरबारमा भोजनको लागि जानुभएको थियो। विभिन्न घटनाहरू घटे, यशोधरा देवीसँग भेटे, हैन, बडा मार्मिक थियो त्यो घटनाक्रम। र सुरुमा त निग्रोधाराम विहारमा त भगवान बुद्धलाई भोजनसम्म पनि निमन्त्रणा गर्न भ्याएन शुद्धोदन महाराजले। त्यसैले नगरमा भिक्षाटन आउनु पर्यो भगवान बुद्ध। त्यो घटना त्यत्तिकै भएको होइन, किन भन्दाखेरि कपिलवस्तु नगरमा एउटा विवाह महोत्सव, विवाह मङ्गल उत्सव पनि थियो। त्यसैले पनि चाजोबाजो मिलाउनको लागि अलिकति हतार नै थियो भन्नुपर्छ। किन भन्दाखेरि शुद्धोदन महाराज त्यति बेला नन्दकुमारको विवाहमा व्यस्त थियो भन्नुपर्छ। त्यसैले पनि उहाँले भोजन निमन्त्रणा गर्न बिर्सिएको भन्ने अर्थमा पनि अट्ठकथाचार्यहरू लिइन्छ तपाईँको, हुन पनि हो। जुन बेला भगवान बुद्ध कपिलवस्तुमा पाल्नुभयो त्यति बेला नन्दकुमारको विवाह पनि थियो, विवाहको कार्यक्रमहरू थियो नि त। त्यति बेला अब दरबारमा विवाह मङ्गल होइन, अब राजकुमारको विवाह भन्ने भनेपछि त अलिकति तामझाम त हुने नै भयो। त्यो हिसाबले पनि शुद्धोदन महाराज अलि व्यस्त नै थिए। तर अब चाहिँ फेरि भगवान बुद्ध भिक्षाटन आउला, अब निरोधारामैमा छ भनेपछि त भगवान बुद्ध कपिलवस्तु नगरमै हुनुहुन्छ अहिलेसम्म। त्यसैले चाहिँ यो पालि चाहिँ फेरि शुद्धोदन महाराजले बिर्सनु भएन। भगवान बुद्धलाई जतिसुकै व्यस्तताको बावजुद भए पनि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई चाहिँ भोजन निमन्त्रणा गरे। त भगवान शास्ताको भोजन निमन्त्रणा पछि है अब भोलिको भोजन पनि त अब दरबारमै आउनुपर्ने भयो नि त। लगालग सप्ताहसम्म भोजन दान गर्नुभएको शुद्धोदन महाराजले, त्यसरी भनिन्छ।
त भोलिपल्टको यशोधरा देवीसँगको भेटघाटपछि अब बिदाईबारी भयो हैन, अब सबै ठिकठाक भयो, अब जे हुनु थियो भइहालिसक्यो हैन। अब भगवान बुद्ध पनि अब साधारण व्यक्ति पनि भएन, त्यति त्याग तपस्या बलिदान नगरेको भए भगवान बुद्धले बुद्धत्व प्राप्त पनि गर्ने थिएन। यदि भगवान बुद्धले बुद्धत्व प्राप्त नगरेको भए हामी शुद्धोदन महाराजको नाम पनि सुन्न पाउँदैन थियो, प्रजापति गौतमको नाम पनि सुन्न पाउँदैन थियो होला, अब यशोधरा देवीको पनि नाम सुन्न पाउँदैन थियो होला नि, हैन र? भगवान बुद्धले तपाईँको बुद्धत्व ज्ञान लाभ गरेकै कारणले गर्दाखेरि आज शुद्धोदन महाराज हैन, तपाईँको चाहिँ प्रजापति गौतमी, महामाया देवी हैन, तपाईँको चाहिँ यशोधरा देवी भनेर विभिन्न व्यक्तिहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित व्यक्तिहरूको नाम हामी चाहिँ गौरवका साथ लिन गरेका छौँ नि त, नत्र त सम्झिँदैन नि तपाईँको चाहिँ हैन। त्यसैले भगवान बुद्धको त्यो त्याग तपस्या त्यो बलिदान हैन खेर गएन नि त हैन। अब खेर पनि किन जाओस् त, त्यत्रो मेहनत त्यत्रो परिश्रम तपाईँको लोक उद्धारको लागि त्यस्तो त्याग तपस्या आज मात्रै गरेको त होइन नि भगवान बुद्धले। 4 असङ्ख्य 1 लाख कल्प अगाडिदेखि उहाँले त्याग तपस्या र बलिदान गर्दै आउनु भएको पनि त हो नि हैन। त कुरा रह्यो भोलिको पनि भोजन भगवान शास्ता राजदरबारमै पाल्नुभयो, भिक्षु सङ्घहरूसँग तपाईँको दरबारमै भोजन आउनुभयो। त भोलिपल्टको भोजन अब आउँदाखेरि राजदरबारमा बडा चहल पहल थियो नि तपाईँको चाहिँ। अब के को चहल पहल त भन्दाखेरि नन्दकुमारको विवाह गर्ने, राज्य अभिषेक गर्ने मङ्गल उत्सव थियो नि त। राज्य अभिषेक गर्ने पनि उत्सव थियो नि त तपाईँको चाहिँ। त्यो चाहिँ हाम्रो भोलिपल्ट भोजन आउँदाखेरि त्यो चाहिँ अब तेस्रो दिन भयो नि त। एक दिन त तपाईँको निग्रोधराम बिहारमै बस्नुभएको भयो, भोलिपल्ट त कपिलवस्तुमा तपाईँको भिक्षाटन जानुभएको भयो, अर्को दिन भनेको तपाईँको नन्दकुमारको चाहिँ विवाह गरेर मङ्गल उत्सव गर्ने हैन, राज्य अभिषेक गर्ने मङ्गल उत्सव पनि थियो। त्यसैले चाहिँ दरबारमा एकदमै चहल पहल थियो, चहल पहल थियो। अब साधारण व्यक्तिहरूको एउटा विवाह हुँदाखेरि, राज्य अभिषेक हुँदाखेरि त अब कस्तो कस्तो चहल पहल हुन्छ भनेपछि यहाँ त कपिलवस्तु नगर हो हैन, एउटा समृद्धशाली नगर हैन। अब शुद्धोदन महाराज जस्तो व्यक्ति एउटा चाहिँ प्रभावशाली राजा हैन, तैपनि अब जस्तो सुकै व्यस्तताको बावजुद पनि अब शुद्धोदन महाराजले भगवान बुद्धलाई भोजन दान गरे। अब फेरि अब विवाह मङ्गल उत्सव पनि थियो, राज्य अभिषेक पनि थियो, भगवान बुद्ध पनि पाल्नु भएको थियो। भगवान बुद्धलाई त अब झन् त्यति बेला निमन्त्रणै गर्नुपर्ने थियो, भोजन सोजन दान गर्न पायो, खुसी भए। त भगवान बुद्धले पनि त्यति बेला मङ्गल धर्म उपदेश गर्नुभएको थियो हैन। भोजन सकिसकेपछि भुक्तानुमोदन भनेर भनिन्छ। भगवान बुद्धको र सङ्घको त यही परम्परा छ हैन। अहिले चाहिँ अब नेपालमा चाहिँ अलिकति यो भोजन अगाडि नै सबै देशनाहरू गर्ने त्यस्तो थियो, तर वास्तवमा भोजन पछि हो देशनाहरू सबै गर्ने हैन, भुक्तानुमोदन भनेर त्यसरी गर्नुपर्ने हो। पहिला त त्यस्तो चलन नै थियो। आजकल मान्छेहरू भोजनपछि कहाँ बस्न भ्याउँछ र हैन र? अनि त्यही भएर चाहिँ पछि के भन्छ भन्तेहरू पनि भोजन अगाडि नै आउनुहुन्छ, भोजन अगाडि नै सबै काम कुराहरू सबै परित्राण गर्नुपर्ने, देशना गर्नुपर्ने, त्यसपछि भोजन सकाएर अनि फर्किनुहुन्छ। यो चाहिँ नेपालको चाहिँ परिस्थितिलाई हेरेर भिक्षुहरूले चाहिँ यो संस्कार बनाएको होला नि त हैन। अब नेपालमा त अब भोजन सकिसक्यो, भोजन अगाडि त भ्याउँदैन मान्छेहरूको। ए आज एक दिन चाहिँ घरमा चाहिँ भिक्षुहरूलाई निमन्त्रणा गरेको छु, भोजन निमन्त्रणा गरेको छु, आज एक दिन चाहिँ धर्ममय बनाउनु पर्छ है जिन्दगीमा भनेर चाहिँ बस्दैन नि कोही मान्छेहरू त हैन, तपाईँको भ्याउँदैन, त्यसैले चाहिँ बिहानै गर्छ। तर भगवान बुद्धको पालामा चाहिँ भुक्तानुमोदन, भोजन पछाडि भोजन सकिसकेपछि भगवान बुद्धले अब मङ्गल उत्सव थियो त्यहाँ, राज्य अभिषेक गर्ने, विवाह गरिदिने, अरे बाबा होइन र। त्यस्तो अवस्थामा अब देशना गर्नुपर्ने भएर चाहिँ मङ्गल धर्म उपदेश, सबैको मङ्गल होस्, सबैको जे होस्, सबैको कल्याण होस् भनेर मङ्गल धर्म उपदेश गर्नुभएको थियो होइन। अनि त्यसपछि भगवान बुद्धलाई त थाहा भइसक्यो, ल अब नन्दकुमारको त विवाह हुने भयो होइन र। अब यहाँ तपाईँको चाहिँ यो विवाह पनि अब जनपद कल्याणीसँग, जनपद कल्याणी भनेको अब हाम्रो अब धर्मको हिसाबले अब अहिले हामीलाई सुन्दाखेरि त कस्तो कस्तो लाग्छ। अब जनपद कल्याणी भनेको त नन्दा नै हो नि तपाईँको चाहिँ, नन्द र नन्दाकै बिहा हुन लागेको हो त्यहाँ चाहिँ, दिदी बहिनीहरूको, दिदी भाइहरूको, दाइ भाइहरूको जस्तो होइन, तट्केबे भन्छ नि त हाम्रो होइन। अब त्यस्तोसँग चाहिँ तपाईँको चाहिँ बिहा हुन लागेको। अब यो चाहिँ अलिकति उचित भएन, अहिलेको हिसाबबाट पनि उचित छैन त्यो होइन। अन्त भगवान बुद्धले चाहिँ यस्तो चाहिँ परम्परालाई तोड्नुपर्छ। अब हुन पनि तपाईँको चाहिँ भगवान बुद्ध र यशोधरा देवी पनि त तपाईँको चाहिँ देवदह भए पनि त नातै पर्छ खासमा उनीहरू चाहिँ। नाता भन्दाखेरि पनि अब टाढाकै नाता हो तपाईँको चाहिँ होइन। अब मामा खलको त भयो नि त होइन, त्यो हिसाबले चाहिँ अब अलिकति नजिकै नाताहरूसँगै बिहा भएको भयो नि त। पहिला पहिला चाहिँ त्यस्तो थियो तपाईँको चलन। अब यहाँ चाहिँ हामीले भन्दाखेरि जनपद कल्याणी जनपद कल्याणी त हामी भन्छौँ, तर त्यो जनपद कल्याणी भनेको नन्दा हो तपाईँको चाहिँ होइन। त्यो नन्दा नै तपाईँको चाहिँ नन्दसँग बिहा हुन लागेको। अब तिनीहरू त एउटै तपाईँको परिवारको चाहिँ छोराछोरी भयो नि त होइन र। अन्त भगवान शास्ताले चाहिँ अब यो परम्परालाई तोड्नुपर्छ, यस्तो चाहिँ विवाहहरू चाहिँ अब रोकिनुपर्छ, यो उचित होइन भन्ने जस्तो सोच राख्नुभयो भन्ने अठकटाचार्यहरूले चाहिँ व्याख्या गरिएको छ। ए अब त्रिपिटकमा त त्यो पाइँदैन होइन। उहाँले चाहिँ त्यो विवाह नगरोस्, नन्दकुमार चाहिँ यो संसारिक बन्धनमा चाहिँ संसारिक बन्धनको जालमा नपरोस् भन्ने हेतुले उहाँलाई चाहिँ अब प्रवचित गर्ने। किन भन्दाखेरि यो नन्दकुमार पनि असाध्यै पारमिता पुरा गरेर आएको व्यक्ति, संस्कार भएर व्यक्ति भएको हुनाले चाहिँ प्रवचित भयो भने चाहिँ दुःखबाट मुक्त भएर जान सक्ने क्षमता देखेकै कारणले भगवान बुद्धले यसो गरिएको भन्ने पाली साहित्यमा चाहिँ त्यो उल्लेख छ होइन। तर अटकटाचार्यहरूले चाहिँ यो चाहिँ जुन चाहिँ आफू आफ्नैसँग विवाह गर्ने जुन परम्परा छ होइन, अब त्यस्तो रीतिरिवाजलाई चाहिँ तोडिनुपर्छ भन्ने हिसाबले पनि भगवान बुद्धले चाहिँ लास्टमा चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ उपदेश पनि सकियो, धर्म उपदेश सबै सकिसकेपछि अब बिहारतिर त फर्किनु पर्यो। अब शुद्धोधन महाराजको पनि तपाईँको चहल पहल भयङ्कर थियो, त्यहाँ व्यस्त थियो तपाईँको दरबारमा एकदमै चहल पहल। त्यसपछि भगवान बुद्ध जुरुक्क उठ्नुभयो। अब फर्किने बेलामा बिदाईबारी गरिसकेपछि आफ्नो हातको जुन त्यति बेला त भगवान बुद्धहरू चाहिँ भिक्षा त्यो चाहिँ भोजन आउँदाखेरि पात्र लिएर आउनुहुन्थ्यो कि, अहिले जस्तो होइन नि तपाईँको चाहिँ। अहिले पो तपाईँको पात्र सात्र केही पनि लिएर आउनु परेन होइन, घरमै तपाईँको थालसालमा राखेर खाइन्छ। पहिला त त्यस्तो थिएन, तपाईँको पात्रमा खुवाउनु खाने थिएन। त्यसो भए भोजन गरिसकेपछि भगवान बुद्धले त्यो पात्र चाहिँ नन्दकुमारको हातमा थमाइदियो के होइन। त्यसको पनि कारण छ, त्यतिकै त गर्नुहुन्न भगवान शास्ताले। नन्दकुमारको हातमा भिजात पात्र समाइसकेपछि भगवान बुद्ध भिक्षुहरूसँगै तपाईँको चाहिँ दरबारबाट फर्किनु भयो, निग्रोधारामतिर फर्किनु भयो। अनि फर्किने क्रममा चाहिँ अब दरबारबाट फर्किने क्रममा अब चाहिँ नन्दकुमारले चाहिँ हातमा पात्र थाम्यो होइन। अब थामिसकेपछि चाहिँ अब दरबारबाट झर्ने बेलामा भर्याङमा आइपुग्दाखेरि भगवान बुद्धले पात्र लिनुहुन्छ होला नि त भनेर तपाईँको दरबारबाट भर्याङसम्म सुरु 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 पछि लागेर गइरहेको थियो। ए लिनुहोस् भगवान शास्ता, मेरो त यहाँ यस्तो काम छ, आज बिहा हुने बिहा गर्ने मान्छेलाई अब तपाईँको राज्य अभिषेक गर्ने मान्छेलाई कहाँ यो पात्र थम्याएर राख्नुभएको। अब तपाईँ जानुहुँदाखेरि ल बोकेर जानुहोस् न भन्न पनि भएन, अप्ठ्यारो पनि भयो नन्दकुमारलाई। अब भर्याङसम्म जाउँ, भर्याङ पुगेपछि त भगवान शास्ताले पात्र लेला नि त भन्ने मनसाय लिएर भगवान बुद्धको पछि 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 है सँगसँगै भन्नु पर्ला। अब पछि पछि भन्दा पनि अब पछि पछि त भिक्षुहरू नै आउनुहुन्छ होइन, जानुभयो। तर भगवान बुद्धले चाहिँ अब नन्दकुमार पछि पछि लागेर त आए, तर भगवान उसको मनोभाव चाहिँ भगवान बुद्धले भर्याङसम्म जाँदाखेरि चाहिँ पात्र लेला भन्ने लिनुहोला भन्ने उसलाई मनसाय थियो, तर भगवान बुद्धले लिनु भएन। अब भर्याङ ओर्लिनु भयो। अब नन्दकुमारको त्यहाँ चाहिँ राज्य अभिषेक गर्नु छ, तपाईँको विवाह मङ्गल छ तपाईँको चाहिँ, अरे बाफ्रे, ल अब भर्याङमा त लिनु भएन, अब सँगसँगै भर्याङमा त झर्नु भयो होइन। अब त दरबारको ढोकामा पुगिसकेपछि त अब बाहिर होइन जाँदाखेरि त भगवान्ले लिनु होला नि त भनेर फेरि पछि पछि लाग्दै गए। अनि चाहिँ दरबारको मूलद्वारमा त लेला भन्ठानेको त मूलद्वारमा पनि भगवान् बुद्ध नलिएको नि त्यहाँबाट पनि खुरुखुरु जानुभयो। ला अब नन्दकुमार चाहिँ दुविधामा परे, अब के गरौँ के गरौँ, अब दरबारबाट बाहिर जाउँ कि दरबारमै अब चाहिँ ल भगवान् शास्ता यो चाहिँ पात्र लिएर जानुहोस् न, अब तपाईँ त फर्किने बेला भयो त भनेर भनौँ कि। अलिकति नन्दकुमार चाहिँ बडा अप्ठ्यारोमा पर्यो, दुविधामा पर्यो। अब त्यत्रो भगवान् शास्तालाई चाहिँ ल तपाईँको चाहिँ पात्र लिनुहोस्, म फर्किन्छु होइन, तपाईँ पनि फर्किनुहोस्, म चाहिँ माथि जानु पर्यो, आज कामकाज छ, यस्तो चाहिँ व्यवस्था अलमल छ, यहाँ चाहिँ यस्तो यस्तो कार्यक्रम छ भनेर चाहिँ अब भनौँ कि पात्र दिउँ कि आफू फर्क्यौँ कि होइन, यता लेला कि उता लेला भनेको, अब भर्याङमा लेला भनेको भर्याङ पनि लिनु भएन। अब मूलद्वारमा भगवान् शास्ताले पात्र लेलान् भन्दा भनेको त्यहाँ पनि लिनु भएन, अप्ठ्यारो पर्यो। अब अलिकति अब आँगनतिर अलिकति पुगेपछि दरबारको आँगन कटेपछि लेला नि त भगवान् शास्ताले, ठिकै छ नि त, अब यतिसम्म आइसके अब आँगनसम्म जाउँ न त भनेर दरबारबाट पनि निस्किएर आँगनसम्म पनि गए। तर भगवान् शास्तालाई त थाहा थियो जसरी भए पनि यो नन्दकुमारलाई त दरबार त्यो के भन्छ निग्रोधाराममा लानु थियो उहाँलाई त। भगवान् शास्तालाई के बोल्यो भने नन्दकुमारलाई चाहिँ बोल्ने अवसर पाउँछ। त्यसैले भगवान् शास्ता पनि मौन भएर कुरु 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 चाहिँ तपाईँको चाहिँ भिक्षु सङ्घहरूलाई चाहिँ पछाडि राखेर खुरुखुरु अगाडि बढ्नु। आँगनमा लेला भन्दा भनेको आँगनमा पनि लिनु भएन बा। अनि नन्दकुमारले अलिकति पर गएपछि लेला नि त अब भइहाल्यो नि त, आँगनमासम्म आइसकेँ, अब भगवान्को पछि पछि लागेर के फरक पर्यो, अलिकति अगाडि पुगेपछि लेला नि त भन्यो। अलिकति अगाडि पुग्यो, फेरि पनि लिएन। अघि पर अलि पर पुगेपछि लेलान् कि त्यहाँ पनि लिएन। अझै पर अलिकति पुगेपछि लेलान् कि भगवान् शास्ताले पात्र खोइ नन्दकुमार पात्र देऊ न त, अब तिमी फर्क, त्यत्रो काम छ तिम्रो चाहिँ विवाह हुँदैछ, तिम्रो चाहिँ राज्य अभिषेक हुँदैछ, जाऊ फर्क्यो, अब तिमी चाहिँ यहाँसम्म आयो, तिमीलाई साधुवाद भनेर भन्लान् कि भन्नेको त्यहाँबाट भनेन। त्यसरी चाहिँ अब नन्दकुमारले पनि ल भगवान् शास्ता म त फर्किनु पर्यो, यति टाढा आइसकेँ, त्यत्रो काम भएको दरबारमा म कहाँ तपाईँको पछि लागेर आउने हो, ल भोलिको भोजन चाहिँ बिहार दरबारमा आउनु भनेर चाहिँ फर्किन पनि सकेन होइन। त्यसपछि त अघि अलि पर अलि पर भन्दै भन्दै पछि पछि लाग्दै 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 अन्तत नन्दकुमार चाहिँ तपाईँको निग्रोधाराम बिहारमै पुगे। नन्दकुमारलाई सोचे होइन अब यहाँसम्म आइसकेपछि अब बिहार पनि अलिकति बिहारमै पसेर जाउँ न त के भयो र भनेर नन्दकुमार पनि बिहारमै जानुभयो। अब तपाईँको कपिलवस्तुमा त तपाईँको निग्रोधाराम कति टाढा छ हेर्नुहोस् न तपाईँको, होइन र? तपाईँहरू जानुभएको होला पक्कै पनि होइन, त्यो धेरै टाढा छ नि त, गाडीबाटै त्यत्रो टाढा छ होइन। अब त्यति बेलाका मान्छेहरू अलिकति ठुला छ कि, अहिले हामी जस्तो सानो सानो थिएन त्यति बेला। तपाईँको भगवान् बुद्ध कति हाम्रो एक हात उहाँको 3 हात भन्छ, ए उहाँको 3 हात हाम्रो, ए उहाँको एक हात हाम्रो 3 हात हुन्छ भन्छ। भनेपछि अहिलेको मान्छेहरू भन्दा पनि तेवर थियो कि भगवान्को त्यो हाइट अलिकति ठुलै थियो। त्यति बेलाका मान्छेहरू अलिक अग्लै थिए, त्यही भएर पनि हिँडिराखेर पनि चाँडै पुग्छ होला नि त, होइन? त्यतातिर नजाउँ, तर पुग्यो नन्दकुमार चाहिँ निग्रोधाराममा पुगे। अनि भगवान बुद्ध तपाईँको आसनमा बस्नुभयो। अनि भगवान बुद्धले अब त पात्र लिनुपर्ने भयो, अब त नन्दकुमारले पनि दिन पाउने भयो, अब यहाँसम्म आए भगवान शास्ता लिनु भनेर भन्नु पनि पाउनु भयो नि त। अब बिच बाटोमा अलिकति दिँदाखेरि चाहिँ अप्ठ्यारो हुने भयो, तर अब त सहज भयो नि त सबै दुवैजनाले। त्यसपछि अब भगवान शास्ता होइन, अब त्यत्रो धर्मदेशना गरिसक्नुभयो, यो संसारिक विषयवस्तुमा धर्मदेशना गरेर आइसके भगवान बुद्धले, होइन? यो संसारिक भनेको चाहिँ माया मोह हो, होइन? यो संसार भनेको अनित्य दुःख अनात्मा हो, होइन? हामीले चाहिँ दुःखबाट मुक्त हुनको निमित्त हामीले यो लोभ द्वेष मोह यो संसारिक विषयबाट अलग्ग भएर जिउनुपर्छ आदि इत्यादि। त्यसको एउटा चाहिँ शुद्ध मार्ग भनेको प्रव्रजित जीवनयापन गर्ने पनि हो आदि इत्यादि देशना गरिसक्नु भयो होला भगवान शास्ताले। नन्दकुमारले त्यो पनि सुनेकै हो। त्यसपछि निग्रोधाराम विहारमा पुगिसकेपछि आसनमा बसिसकेपछि भगवान बुद्ध मुसुक्क हाँस्नुभयो। नन्दकुमार पनि यसो भगवान बुद्धलाई हेर्नुभयो, अब त अब सक्यो नि त, अब त लिनु होला, अब त दिन पनि भयो पात्र। अब नन्दकुमार पनि दिएर फर्किने सुरसारमा थियो। त्यसपछि भगवान बुद्धले मैत्री चित्त फैलाएर नन्दकुमारलाई सम्बोधन गर्दै भन्नुभयो, हे नन्द, भगवान बुद्धको त भाइ हो नि त, त्यो भाइ हो नि त नन्दकुमार भनेको त तपाईँको प्रजापतिको छोरो क्या। अब भगवान बुद्ध महामाया देवीको भयो, त्यो त नन्दकुमारको त छोरो भयो नि त, त्यो प्रजापतिको भाइ भएन त, बुवा त एउटै हो नि त, बुवा त एउटै हो नि त, होइन? त्यसपछि अब भाइलाई उपकार गर्नु पर्यो भनेर भगवान शास्ताले, हे नन्द, के तिमी प्रव्रजित हुन्छौ? तिमीलाई प्रव्रजित हुनु मन छैन? तिमी प्रव्रजित हुन्छौ त भनेर सोध्यो। अब त्यसरी चाहिँ एक्कासी भगवान शास्ताले तिमीलाई प्रव्रजित हुनु मन छैन, के तिमी प्रव्रजित हुन्छौ नन्दकुमार भनेर भगवान शास्तालाई मैत्र राखेर सोधेपछि त नन्दकुमार त अब हुँदैन, म प्रव्रजित सर्वजित हुँदैन, मलाई किन प्रव्रजित हुनु पर्यो र, म त राजा हुने, म त संसारिक विषयवस्तुहरू भोगेर सुखशैलमा बस्ने भनेर चाहिँ भगवान शास्ताको अगाडि त्यसरी भन्नै उसलाई अप्ठ्यारो पर्यो, लाज लाग्यो, होइन? त्यसैले भगवान शास्ताले हे नन्दकुमार तिमी प्रव्रजित हुन्छौ भनेर सोद्धाखेरि नाइ भन्न नसकेर नन्दकुमारले के भने, हुन्छ भनेर भने बा। ल अब पढेर पछाडि चाहिँ अब तपाईँको चाहिँ विवाह बन्धनमा बाँधिराख्ने नन्दकुमार त तपाईँको चाहिँ अब त्यहाँ प्रव्रजित हुने। म प्रव्रजित हुँदैन भन्न लाज मानेर अप्ठ्यारो मानेर नन्दकुमारले हुन्छ भनेर उत्तर दिए। हुन त नन्दकुमारलाई चाहिँ होइन त्यो जनपद कल्याणीले त्यो भगवानको पछि पछि लागेको बेलामा झ्यालबाट आधी आधी चाहिँ जिउ बाहिर पठाएर हे नन्दकुमार चाँडै फर्केर आऊ है, चाँडै फर्केर आऊ है भनेर हातले यसरी इसारा गरेको नन्दकुमारलाई झलझल याद आइरहेको थियो। आज त उसको विवाह हुने हो नि त, राज्य अभिषेक हुने हो नि त। अब त्यस्तो विवाह हुने दिनमा, राज्य अभिषेक हुने दिनमा पनि भगवान बुद्धले चाहिँ अन्टस यो नन्दकुमारले चाहिँ हुन्छ भन्यो भनेर चाहिँ भगवान शास्ताले कपिलवस्तु नगर पुगेको तेस्रो दिनमा निग्रोधाराम विहारमा नन्दकुमारलाई प्रव्रजित गरिदिए। नन्दकुमारलाई प्रव्रजित गरिदिए। कहाँ अब तपाईँको चाहिँ बिहा गर्ने मान्छे, कहाँ राज्य अभिषेक गर्ने मान्छे त तपाईँको चाहिँ प्रव्रजित भएर बसिरहेको। अब फर्केन, अब किन फर्किन्छ? अब प्रव्रजित भइसकेपछि निग्रोधराम विहारमै बस्नुपर्ने भयो, त्यहीँ बस्यो होइन। अब यतापट्टि त सबै काम कुरोहरू रोकियो, रोकिन्छ नि त। अब नन्दकुमारै छैन, अब कसरी त्यहाँ विवाह हुन्छ?
नन्दकुमारै छैन त्यहाँ राज्य अभिषेक कसरी हुन्छ, हैन? अब त्यहाँ चाहिँ अब परिस्थिति त अर्कै हैन, पल्टियो भन्नु पर्ला, अब परिस्थिति नै पल्टियो भन्नु पर्ला। अब त्यो घटनाले त तपाईँको शुद्धोदन महाराजको त तपाईँको चाहिँ असाध्यै मनमा चाहिँ छोयो नि त, लौ न मेरो छोरो विवाह गरिदिने छोरो राज्य अभिषेक गर्ने छोरो त तपाईँको के भयो, प्रव्रजित भएर गए, फसाद परेन भनिन्छ। त्यसरी भगवान शास्ता अब चाहिँ हरेक दिन तपाईँको राजदरबारमा भोजन जाने क्रममा सातौं दिनसम्म भोजन गए हैन। अनि सातौं दिनमा तपाईँको भिक्षुहरू सहित 20,000 भिक्षुहरू सहित तपाईँको चाहिँ दरबारमा भोजन गर्न आउँदाखेरि यशोधरा देवीले आफ्ना राहुल कुमारलाई भगवान बुद्धलाई देखाएर के भनेको थियो त भन्दाखेरि, बाबु राहुल कुमार, आफ्ना 7 वर्षको छोरो राहुल कुमारलाई चाहिँ सिकाएको क्या, बाबु राहुल कुमार, यी 20,000 भिक्षुहरूको अघिल्तिर जुन भगवान शास्ता पालिरहनु भएको छ नि, मानव आकाशमा तारागणहरूको बीचमा चन्द्रमा जस्तै सुवर्णकाय 32 लक्षणले युक्त 80 अनुव्यञ्जनले युक्त भएका उहाँ महापुरुष हैन, तिम्रा पूज्य पिता हुनुहुन्छ। राहुल कुमारलाई सम्झाएको के यशोदा देवीले, हेर त्यो 20,000 भिक्षुहरूको अघिल्तिर जुन आइरहनु भएको भगवान शास्ता छ नि, त्यो जुन महापुरुष छ नि, 32 लक्षणले युक्त भएको 80 अनुव्यञ्जनले युक्त भएको, हेर त तारागणहरूको बीचमा चन्द्रमा चम्के जस्तो सुवर्णकाय लिएर जुन पालिरहनु भएको छ नि, त्यो तिम्रा पिता हो, तिम्रो बुबा हो त्यो भनेर चाहिँ अब राहुल कुमारलाई त थाहै छैन नि तपाईँको त पिता को हो, के हो, कसो हो, के हो थाहै छैन नि त। अब जन्मेकै दिनमा छोडेर जानुभएको होइन, अब पिताको त अनुहारै थाहा छैन नि त राहुल कुमार। अनि के भन्यो, राहुल कुमार तिम्रा पितासँग राजदरबारमा बस्दाखेरि हैन धनधान्य धनले भरिएका 4वटा घडाहरू थिए, हिरा मोती ज्वारलाल पन्ना हैन, धनले भरिपूर्ण भएका 4वटा घडाहरू थिए तिम्रा पितासँग हैन। उहाँले राजपाट त्यागेर जानुभएको बेलामा, महाविनिष्क्रमण भएर गएको बेलामा ती 4वटा धनका घडाहरू पनि लोप भएर गए, कता गए कता गए हैन। त्यसैले पहिला जस्तो ती घडाहरू देखिन छोड्यो। पक्कै पनि कतै न कतै त्यो 4वटा धनका घडाहरू त हुनैपर्छ हैन। पिताको सम्पत्तिमा छोराको अधिकार हुन्छ, पिताको सम्पत्तिमा छोराकै हक लाग्छ हैन। हे राहुल कुमार जाऊ, तिमी आफ्ना पितासँग अंश माग, जाऊ आफ्नो अंश माग। पिताश्री म चक्रवर्ती राजा हुन चाहन्छु हैन। त्यसैले मेरो लागि त धन सम्पत्ति असाध्यै महत्त्वपूर्ण हुन्छ, धन सम्पत्तिको आवश्यकता पर्दछ। पिताश्री मलाई आफ्नो छोरोको अंश दिनुस्, मलाई आफ्नो छोरोको अंश दिनुस् भनेर माग, जाऊ। तिम्रो पिता आइरहेको छ, पछि भेट्ला नभेट्ला के ठेगान, यही मौका हो, तिम्रो पिता हो, त्यो तिम्रो पिता हो भनेर यशोधरा देवीले चाहिँ सिकाएको क्या। तपाईँको चाहिँ आफ्नो छोरालाई पितासँग अंश माग्न पठाए। तपाईँको चाहिँ अब त्यो यशोधरा देवीले कुरा सिकाएर त पठाएको नै। त्यसपछि राहुल कुमार पनि असाध्यै आज्ञाकारी, आफ्नो आमासँग बडा मेल खान्छ, उसको हरेक कुराहरू मेल खान्छ, आमाको आज्ञालाई पनि खुब मान्छ क्या यो राहुल कुमारले चाहिँ। अनि राहुल कुमार पनि ज्ञानी, हस् आमा भनेर चाहिँ लास्टमा त गएछ तपाईँको चाहिँ भगवान बुद्धको चाहिँ चीवर समाएर हैन, एकदम हिस्सी परेको राहुल कुमार तपाईँको चाहिँ अब भगवान बुद्ध त्यत्रो गुणले सम्पन्न भएको छोरो, अब उसको चाहिँ पिताश्रीको त कमसेकम अंशहरू त पक्कै पनि आउला। अनि भगवान बुद्धलाई चाहिँ नजिक गएर चीवर समाएर, ओहो तपाईँको छाया असाध्यै शीतल छ, तपाईँको छायामा बस्न मात्र पाउनुले मनै आनन्द भयो। मेरो आमाले तपाईँ मेरो पिता भन्नुभएको छ हैन, मेरो आमाले तपाईँ मेरो पिता भन्नुभएको छ, तपाईँ मेरो पिता हो भने तपाईँको म छोरो भएको कारणले पिताश्रीको सम्पत्तिमा छोराको अंश लाग्छ। त्यसैले पिताश्री म त चक्रवर्ती राजा हुनुपर्छ, मलाई धनधान्यको असाध्यै आवश्यकता पर्दछ, त्यसैले म आज तपाईसँग मेरो अंश माग्न आएको। ए भगवान शास्ता, मेरो पिता भगवान शास्ता, मलाई आफ्नो अंश दिनुहोस् भनेर यशोधरा देवीले जसरी सिकाएर पठाए नि त्यसरी नै भगवान शास्तालाई राहुल कुमारले अंश मागे तपाईँको चाहिँ। अनि त्यसपछि अब भगवान शास्तासँग बस्दाखेरि कति सुन्दर थियो, कति त्यो दृश्य अलिकति एकदमै रमाइलो थियो। ए भिक्षुहरूले पनि हेरेर सुनेर बसिरहेको थियो। अब भगवान शास्तासँग त अंश माग्न आयो यो राहुल कुमारले हैन। अब राहुल कुमार पनि ज्ञानी, आमा बुवाहरूले जसरी बच्चाहरूलाई जे जे सिकाउँछ नि त्यसै त्यसै त भन्छ नि त। तपाईँहरूले पनि सानो आफ्नो छोराछोरीहरूलाई जे जे सिकाउँछ नि त्यति बेला त त्यो सिकाएको अनुसार जे जे सिकाउँछ त्यति भन्छ नि त। त्यसपछि भगवान शास्ताले पनि राहुल कुमारलाई तपाईँको अंश दिने विचार गर्नुभयो। हुन पनि हो, यो राहुल कुमार त मेरै छोरो हो, यो राहुल कुमारले जे मागिरहेको छ उसको त अधिकारको कुरा हो, मैले त उसलाई अंश त दिनुपर्छ हैन। पिता भएपछि आफ्नो छोरालाई अंश दिनुपर्छ। यो पिताको होइन बुबा आमाहरूको एउटा कर्तव्य पनि हो नि त, आफ्ना छोराछोरीहरूलाई अंश दिनुपर्ने कर्तव्य हैन, त्यो कर्तव्य हुन। अनि त्यसपछि भोजन सकिसकेपछि, भुक्तानुमोदन गरिसकेपछि राहुल कुमारलाई अंश दिनुपर्छ भन्ने याद त थियो भगवान शास्तालाई। त्यसपछि दरबारबाट निग्रोधराम बिहारमा उहाँ चाहिँ जानुहुँदाखेरि राहुल कुमारले पनि छोड्दै छोडेन, भोजन गर्दा पनि सँगै, देशना गर्दा पनि सँगै। उसलाई त अंश नदिकन हुँदै हुँदैन, बच्चाहरूको जिद्दी बाल हट भन्छ नि त, बच्चाहरूले जिद्दी गर्यो भने त गर्यो गर्यो। अनि फेरि त्यो यशोदा देवीले त्यसरी चाहिँ लालन पालन गरिरहेको एकदम आज्ञाकारी, अंश नदिकन त नफर्किने, अंश लिएर मात्र फर्क्यो भनेर भनेको, अंश नलिकन त नफर्किने भयो। भगवान बुद्धको सारा कार्यहरू सकेर पनि राहुल कुमारले छोड्दै छोडेन। भगवान शास्तालाई बसेको छ बसेको छ, तपाईँको छाया मलाई शीतल छ, आनन्द छ, आहा भनेर त्यही चिवर समाएर बसेको छ राहुल कुमार। त फर्किने बेलामा पनि राहुल कुमार चाहिँ पिता पिताश्री भगवान मलाई मेरो अंश दियो, हैन बुबा मलाई मेरो अंश दियो भनेर चाहिँ पछि पछि लागेर आए। भगवान शास्तालाई थाहा थियो हैन, पक्कै पनि उसले अंश नलिकन फर्किँदैन, मेरो पछि पछि लागेरै आउँछ, त्यसैले चाहिँ यसलाई पनि निग्रोधाराममा बिहारमा लग्नु पर्ला भनेर भगवान शास्ताले के पनि नबोलिकन हैन राहुल कुमारलाई के पनि नभनिकन सुरु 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 तपाईँको दरबारबाट फर्किनु भयो। राहुल कुमार त बुबा मलाई चाहिँ मेरो अंश दियो, मलाई मेरो अंश दियो भन्दै भन्दै पछि पछि लाएर चिवर समाउँदै आए। कुनै पनि भिक्षुहरूले राहुल कुमार फर्क्यौ जाऊ फर्क्यौ जाऊ भन्ने हिम्मत पनि भएन, किन भन्दाखेरि भगवान शास्ताले नै नभनेको कुरा अरू भिक्षुहरूले भन्ने कुरा पनि भएन। सबै हैन शुद्धोदन महाराज, प्रजापति गौतमी, तपाईँको यशोदा देवी पनि त्यस्तो व्यवहार गरिरहेको देखेर त उनीहरूले पनि रोकेन, खुसी नै मानिरहेको थियो। भगवान शास्ताले के अंश देला अब हेरौँ न। अब हुन पनि हो, उहाँ जन्मिनु हुँदाखेरि चारवटा धनका घडाहरू त्यहाँ उत्पन्न भएको थियो नि त। उहाँ महाभिनिष्क्रमण गरेर जानु हुँदाखेरि ती घडाहरू पनि लोप भएर गएको, कता गयो कता गयो हैन। अब प्रव्रजितहरूको लागि धन सम्पत्ति त के को नै खाँचो होला र हैन। अब घर गृहस्थमा बस्ने राज्यहरू सञ्चालन गर्नेहरूलाई त घडाको त्यो धनको पनि आवश्यकता पर्छ। राहुल कुमारले अंश लिनु त ठिकै कुरा हो, उसको अधिकार माग्यो त ठिकै हो भन्ठाने होला सबैले। अब यशोदा देवीले त माग्नै पठाएको भयो हैन। त आफ्नो अंश माग्दै भगवानको पछि पछि लाग्दै पिताश्री मलाई मेरो अंश दिनुस्, पिताश्री मलाई मेरो अंश दिनुस् भनेर चिवर समाउँदै राहुल कुमार त जाँदै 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 7 वर्षको राहुल कुमार त निग्रोधराम पुग्यो, निग्रोधराममा पुग्यो हैन। अनि निग्रोधराममा पुगिसकेपछि पनि राहुल कुमारले नछोडिकन पिताश्री मलाई मेरो अंश दिनुस्, मलाई मेरो अंश दिनुस् भनेर भन्न थाल्यो बा। त्यसपछि भगवान बुद्धले के सोचे त भन्दाखेरि अब मेरो छोरो राहुल कुमारलाई चाहिँ यो संसारिक विषयवस्तुको अंश मात्र दिएर के गर्नु, दुःखमै पर्छ। आफ्नो छोरो त सबैलाई प्रिय लाग्छ। त्यसैले बुद्ध भगवान शास्ताले राहुल कुमारलाई संसारिक यात्रा लम्बिने लौकिक धन रूपी अंश दिने इच्छा नगरी संसार यात्रा, संसारिक यात्रा हैन टुङ्गिने निर्वाण सम्पत्ति प्राप्त हुने सप्तरत्न धन हैन रूपी अंश दिने अभिलाषा गरेर अब भगवान बुद्धले त के सोचे त भन्दाखेरि अब मसँग भएको अंश त के हो हैन, संसारिक यात्रा चाहिँ टुङ्गिने अंश भनेकै अब पात्र चिवर थमाइदिने हो। अब भगवानसँग चाहिँ भएको अंश सम्पत्ति पनि त्यही त हो, अरू सम्पत्तिहरू त लोप भएर गइसके। त्यसपछि भगवान बुद्धले चाहिँ सारीपुत्र भन्तेलाई डाक्नुभयो। सारीपुत्र भन्तेले भगवान शास्ता आज्ञा गर्नुहोस् भनेर भने। त्यसपछि भगवान शास्ताले चाहिँ के भन्यो भने सारीपुत्र, यो राहुल कुमार आफ्नो अंश माग्न आइरहेको छ। अब तथागत भगवान शास्तासँग भएको सम्पत्ति भनेकै यही चीवर पात्र नै हो। त्यसैले चीवर पात्र धारण गर्नको निमित्त त उसलाई प्रवजित गराउनु पर्यो। त्यसैले हे सारीपुत्र, राहुल कुमारलाई प्रवजित गरिदेऊ। आजबाट भगवान शास्ताको पिता भगवान शास्ताको अंश आफ्नो छोरो राजकुमारलाई राहुल कुमारलाई दिने भए। त्यसैले भगवान शास्ताको सँग भएको सम्पत्ति राहुल कुमारले जुन माग्न आएको छ उसको अधिकार उसलाई दिलाउनको निमित्त उसलाई सम्पत्ति प्रदान गरिदेऊ, उसलाई चाहिँ चीवर पात्र थमाइदेऊ। अंश त दिनु पर्यो, उसलाई प्रवजित गर भनेर आज्ञा गर्नुभयो। त भगवान शास्ताले पनि राहुल कुमारलाई के भने त भन्दाखेरि हे राहुल कुमार, तिमीले मसँग चाहिँ अंश माग्न आयो, आफ्नो पितासँग अंश माग्यो, आफ्नो पितासँग भएको सम्पत्ति त यही मात्रै हो, आजबाट तिमीलाई चाहिँ तिम्रो अंश प्राप्त हुनेछ भनेर प्रवजित चाहिँ गराइदियो। सारीपुत्र भन्तेलाई बोलाएर राहुल कुमारलाई चाहिँ त्यहीँ प्रवजित गराइदियो। केस सेस खौराएर चाहिँ चिवर पात्र हातमा थमाइदियो। ल राहुल कुमार, तिमीले अंश माग्न आयो, तिम्रो लागि यही अंश भयो भनेर चीवर र पात्र हातमा थमाइदियो। अब राहुल कुमारलाई पनि आफूले अंश मागेको, अब भगवान बुद्धले पिताश्रीले दिएको अंश त हो नि भनेर उसले पनि स्वीकार्यो। हस्, तपाईँले चाहिँ मैले अंश मागे अनुसार तपाईँसँग भएको सम्पत्ति यही हो भने, अंश यही हो भने त अब के त लिनै परिहाल्यो, यही अंश माग्न त आएको म भनेर उसले पनि चीवर पात्र धारण गर्यो। यसरी तपाईँको चाहिँ राहुल कुमारलाई प्रवचित गराएर सारीपुत्र भन्थे उपाध्याय गुरु, मौद्गल्यायन भन्थे आचार्य गुरु बनाएर राहुल कुमारलाई चाहिँ प्रवचित गराइदियो तपाईँको। यसरी सातौं दिनमा हैन भगवान शास्ताले राहुल कुमारलाई पनि आफ्नो पिताश्रीको अंश प्रदान गर्ने स्वरूपमा राहुल कुमारलाई 7 वर्षको उमेरमा कपिलवस्तु पाल्नु भएको सातौं दिनमा चाहिँ राहुल कुमारलाई प्रवचित गरिदिए भन्ने विषयवस्तु चाहिँ उल्लेख पाइन्छ हैन। अब प्रवचित भए राहुल कुमार त त्यो प्रवचित भइसकेपछि कति सुन्दर, कति सुन्दर। राहुल कुमारलाई पनि त्यो चीवर आफ्नो शरीरमा धारण गर्न पाएपछि त कति खुसी, कति खुसी नि। अब त्यो पहिलाको संस्कारले होला त्यो हैन। अब चीवर लाउनु मात्र पनि त तपाईँको पुण्य संस्कार चाहिन्छ भनेपछि त राहुल कुमार त प्रवचित भएको, सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे, भगवान शास्ता बसेर त त्यहाँ त तपाईँको राहुल कुमारलाई त प्रवचित गराइदिएछ। खुसी फेरि राहुल कुमार त हैन, अंश पाए, मैले अंश पाएँ भनेर अब 7 वर्षको छोरो न हो, खुसी भयो तपाईँको। त यसरी राहुल कुमार प्रवचित भएको कुरा सुनेर बहो शुद्धोदन महाराजले त थाम्नै सकेन, शुद्धोदन महाराजले त थाम्नै सकेन बाबा हैन। अब नन्दकुमार पनि प्रवचित भए, राजा हुने व्यक्ति, कुल वंश परम्परा थाम्ने नन्दकुमार पनि प्रवचित भए। अब नाति थियो एकजना राहुल कुमार, ऊ पनि प्रवचित गराइदियो बाबा। शुद्धोदन महाराजलाई त असाध्यै गाह्रो भयो। त्यसपछि प्रवचित त गराइसके, प्रवचित गराइसक्यो। अब प्रवचित हुने मान्छे फर्के पो, फर्काउनु पो, फर्काउनको लागि त न नन्दकुमार फर्के न चाहिँ तपाईँको राहुल कुमार फर्के। उनीहरूलाई त त्यही चिवरमा शीतल शान्त आनन्दले उनीहरू बसे, कसरी फर्काउने, फर्काउने मिलेन। त्यसपछि चाहिँ तपाईँको चाहिँ शुद्धोदन महाराज भगवान बुद्ध कहाँ जानुभयो, दुखित मन लिएर भगवान बुद्ध कहाँ जानुभयो। त भगवान शास्तासँग शुद्धोदन महाराजले एउटा बिन्ती बिसाए, भगवान शास्ता नन्दकुमार प्रवचित भए भन्ने कुरा थाहा पाएपछि त बाबा हैन, मेरो त यो शरीरबाट हैन तपाईँको मासु नै काटेको जस्तो भयो नि मलाई त, त्यस्तो दुःख भयो मलाई। त्यसमाथि यो चाहिँ राहुल कुमार पनि प्रवचित भए भनिसकेपछि त मेरो त यो हाडहरू छ नि, शरीरका हाडहरू चुँ चुँ भएको जस्तो भयो नि, म त खागलाङ खुग्लुङ्गै भएँ। कति आशा कति बोकेर म चाहिँ बाँचिरहेको हैन। भगवान शास्ता तपाईँले पनि 29 वर्षको उमेरमा राज दरबार सरबार सबै त्याग्दाखेरि नै यो मन मैले कसरी थामेको थिएँ, कसरी सम्हालेको थिएँ मैले, बल्ल बल्ल सम्हालेको यो मन फेरि नन्दकुमार प्रवचित भएपछि त सम्हाल्नै सकेन मैले, सम्हाल्नै सकेन, मन दुखित भयो। त त्यसमाथि अझ दुःख चाहिँ अझ चाहिँ भरिनु त कहाँ कहाँ, फेरि चाहिँ तपाईँको चाहिँ राहुल कुमार प्रवचित भए भन्ने सुनेपछि त मैले आफूलाई सम्हाल्नै सकेन। त्यसैले म तपाईँसँग भेट्न आएको भगवान शास्ता, बिन्ती बिसाउन आएको भगवान शास्ता, तपाईँसँग म एउटा वचन लिन आएको भगवान शास्ता। भन्न त शुद्धोदन महाराजले म तपाईँसँग एउटा वरदान माग्न आएको भन्नु भएको हो, पाली साहित्यमा त्यही उल्लेख छ। भगवान शास्ताले के भन्नुभयो त भन्दाखेरि, महाराज तथागतहरू वरदान दिने वरदान लिनेमा पर्दैन।
वरदान दिने वरदान लिनेमा पर्दैन। त्यति बेला त वरदान लिने वरदान लिने भन्थ्यो होइन। त शुद्धोदन महाराजले के भने त भन्दाखेरि, भगवान शास्ता मलाई एउटा वचन दिनुहोस्, तपाईँले मलाई एउटा वचन दिनुहोस्, वरदान दिने र लिनेमा तपाईँ पर्नुहुन्न भने मलाई एउटा वचन दिनुहोस्। त भगवान शास्ताले के भन्नुभयो, पिताश्रीको इज्जत राखेर यदि उचित छ भने, धर्मकुल छ भने, धर्मानुसार छ भने तपाईँलाई मैले एउटा वचन दिने भयो, ल भन्नुहोस् महाराज भन्दाखेरि शुद्धोदन महाराजले के भने त भन्दाखेरि, भगवान शास्ता अबबाट यो बुद्ध शासनमा कुनै पनि आमा बुवाको अनुमति बिना कुनै पनि छोराछोरीहरूलाई प्रव्रजित नगराउनु होला। आमा बुवाको अनुमति बिना छोराछोरीहरू प्रव्रजित भएर गयो भने आमा बुवाहरूको मन कति दुख्दो रहेछ, कति सम्हाल्न गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। आज नन्द कुमार र राहुल कुमारलाई मैले फिर्ता लान पनि सक्दिनँ, उनीहरूको इच्छा बिना त म कसरी उनीहरूलाई चाहिँ फिर्ता लान सक्छु र न। त्यसैले एउटा म तपाईँसँग प्रार्थना गर्छु भगवान शास्ता, अब आइन्दा बुद्ध शासनमा कहिले पनि आमा बुवाको अनुमति बिना छोराछोरीहरूलाई प्रव्रजित नगराउनु होला। यो मेरो एउटा पिताको तपाईँलाई एउटा प्रार्थना भगवान शास्ता भनेर शुद्धोदन महाराजले भगवान शास्तालाई प्रार्थना गरे। आँखाभरि आँसु नै राखे, श्रोता पनि नसक्ने भए पनि आफ्नो एकदमै त्यो दुःख पर्दाखेरि चाहिँ अलिकति तुलो तुलो आँसु चारो झाऱ्यो नि, तैपनि दुखित मन भयो भन्ने होइन। एउटा चाहिँ वियोग, संसारमा वियोग हुनु पनि दुःख हो नि, प्रियहरूसँग बिछोडेर बस्नु पनि दुःख हो होइन। त्यो त तपाईँको अरहन्त नभई समयसम्म तपाईँको चाहिँ दुःख भइरहन्छ, त्यो दुःख त छँदैछ, सबैको लागि छ तपाईँको होइन। त्यसपछि आफ्ना पिताको इज्जत राखेर, एउटा राजाको इज्जत राखेर भगवान शास्ताले शुद्धोदन महाराजलाई त्यो वचन दिनुभयो, भगवान पिताश्री महाराज, तपाईँले जुन प्रार्थना गर्नुभयो आजदेखि बुद्ध शासनमा आमा बुवाको अनुमति बिना कुनै पनि छोराछोरीहरूलाई प्रव्रजित गराइने छैन, यो तथागत भगवान शास्ताको वचन भयो भनेर शुद्धोदन महाराजलाई वचन पनि दिएर पठाउनु भयो। उहाँको प्रार्थनालाई स्वीकार्नु पनि भयो र त्यहाँबाट भगवान शास्ताले बुद्ध शासनमा अब आइन्दा आमा बुवाको अनुमति बिना कुनै पनि छोराछोरीलाई प्रव्रजित गर्न नहुने, यदि प्रव्रजित गर्छौ भने आमा बुवाको अनुमति चाहिने नियम नै बनाइदिनु भयो। त्यसैले बुद्ध शासनमा आमा बुवाको अनुमति बिना तपाईँको चाहिँ प्रव्रजित गर्न पाइँदैन। त्यो शुद्धोदन महाराजले भगवान शास्तालाई प्रार्थना गरेपछि बनेको नियमहरू हो त्यो। भगवान शास्ताले नियम बनाउनु अगाडि त नन्द कुमार राहुल कुमार त आमा बुवाको अनुमति बिना नै तपाईँको प्रव्रजित हुनुभएको थियो नि त। पछि नियम बनाउनु भयो उहाँले, अब आइन्दा चाहिँ आमा बुवाको अनुमति बिना कुनै पनि छोराछोरीहरूलाई प्रव्रजित नगराउनु, नगर्नु, नगराउनु, अनुमति चाहिन्छ भन्ने अर्थ न हो। त्यसैले बुद्ध शासनमा अनुमति चाहिन्छ, आमा बुवाको अनुमति चाहिन्छ। आमा बुवाको अनुमति भएन भने छोराछोरीहरू जतिसुकै बन्ने भने पनि प्रव्रजित गर्नु पाइँदैन होइन। जसरी भए पनि चाहिन्छ, तपाईँलाई जसरी भए पनि आमा बुवाले हुन्छ मेरो छोरालाई म अनुमति दिन्छु नभनेसम्म भिक्षुहरूले पनि अनुमति त्यो प्रव्रजित गर्दै गर्दैन। त्यही भएर कति कतिले चाहिँ भन्छ नि त, तपाईँको चाहिँ यो भिक्षुहरूले त छोराछोरीहरूलाई चाहिँ यसरी चाहिँ देशनाहरू सुनाएर यसरी उसरी गरेर प्रव्रजित गरिदिए, आमाहरूको दुःख सुखमा पनि चाहिँ केही सोध्दैन होला कि के हो भनेर कतिले चाहिँ त्यस्तो चाहिँ आरोपहरू पनि लाउँछ होइन। भन्दैलाई त एकजना सोधेको, त्यसरी तपाईँहरूले चाहिँ त्यसरी चाहिँ छोराछोरीहरूले चाहिँ म प्रव्रजित हुन चाहन्छु भनेर त्यो प्रव्रजित गरिदियो भने त अब छोराछोरीहरूले त के भन्छ भन्छ त, आमा बुवाहरूको पनि त हेर्नुपर्छ नि त। तपाईँ भिक्षुहरूले त्यसरी चाहिँ छोराछोरीहरूलाई त्यसरी प्रव्रजित गराइदियो भने त आमा बुवाहरू त बर्बाद हुन्छ नि भनेर भन्ने थियो।
अनि मैले उहाँलाई चाहिँ जवाफ दिएको थिएँ, आमा बाबाको अनुमति बिना त हामी बनाउँदै बनाउँदैनौँ, कसरी हामीले आमा बाबाहरूलाई चाहिँ त्यसरी चाहिँ बर्बाद पार्यौँ त, भिक्षुहरूले बनाउँदै बनाउँदैन। तपाईँको आमा बाबाको अनुमति बिना कुनै पनि छोराछोरीहरू प्रव्रजित हुनै पाउँदैन। ए हो र, जति पनि यो भिक्षुहरू चाहिँ बनेका छन् उनीहरू सबैको चाहिँ आमा बाबाको अनुमति भएर त उनीहरूलाई चाहिँ भिक्षु बनाए नि त भनेर भन्दाखेरि, ए आमा बाबाहरूको अनुमति लिएर मात्रै बन्ने रहेछ त भने, अँ त्यही त हो नि भनेपछि ए भनेर चाहिँ एकजना उपासकले मलाई भनेको थियो। त्यो उहाँले चाहिँ त्यो नियमहरू थाहा नपाउनु भएको होला होइन, त्यसरी चाहिँ थियो। त्यही भएर चाहिँ बुद्ध शासनमा चाहिँ तपाईँको चाहिँ कति कति अब आमा बुवाहरू हुन्छ, भिक्षुहरूप्रति धेरै श्रद्धा पनि छ, आस्था पनि छ, गौरव पनि छ होइन। तपाईँको चाहिँ भिक्षु जीवनयापन गर्नु उत्कृष्ट श्रेष्ठकर जीवन पनि हो भन्ने कुरा पनि थाहा छ, तर आफ्ना छोराछोरीहरूलाई चाहिँ भिक्षु बनाउँदैन नि, गाह्रो छ नि, गाह्रो मान्छ नि त। अब आफ्नो जीवनको सहारा भरोसा भनेर राखिरहेको हुन्छ। आजकल त अब झन् काठमाडौँ उपत्यकामा त एकजना छोरा एकजना छोरी हुन्छ होइन। अब कहाँ कसरी चाहिँ भिक्षु बनाउने, कसरी चाहिँ प्रव्रजित गराउने सक्दै सक्दैन, आजकल त धेरै गाह्रो छ होइन। त्यसैले एक्लो छोरा एक्लो छोरी भएका आमा बुवाले सानो सानो भएको बेलामा मात्रै भिक्षुहरू कहाँ पठाउँछ, ठुलो भएपछि पठाउनै पठाउँदैन। तपाईँको किन पठाउँदैन थाहा छ तपाईँलाई? ए मेरो छोरो एक्लो छ, छोरी एक्ली छ होइन, फेरि भिक्षुहरूसँग सङ्गत गरायो भने त ज्ञान गुण चाहिँ लिने, आशीर्वाद पनि लिन लगाउने, दान पुण्य पनि गर्न लगाउने, धेरै धेरै सङ्गत नगराउने, फेरि चाहिँ प्रव्रजित भएर जान्छु भन्यो भने त बर्बाद हुन्छ भनेर चाहिँ आमा बाबाले पठाउँदैन नि। ए भन्दै कहाँ कति पठाउँदैन होइन। कहिलेकाहीँ त ती छोराछोरीहरूले चाहिँ भन्छ अरे के, ए म पनि विमल भन्ने जस्तै भिक्षु भएर जानु पर्यो भनेर कतिले चाहिँ भन्यो भनेर एकजना उपासकले मलाई हँसाउन आइरहेको, मेरो एक्लो छोरो छ भने भन्ने। त्यो त तपाईँसँग भेटेर चाहिँ तपाईँको देश नसुनिसकेपछि त म पनि विमल भन्ने जस्तै भिक्षु भएर जान्छु भन्छ, बा ल बर्बाद भयो मलाई त, ए नबनाउनु है भन्ने, आए पनि नबनाउनु तपाईँले भनेर भन्न आयो। म त हाँसेर बसेँ। अब कहाँ उसको संस्कार भयो भनेर रोकेर रोकिन्छ र, अब संस्कार छैन भनेर भनेर पाइन्छ र? तपाईँहरू पनि कुरा गर्नुहुन्छ भने होइन क्या भन्थ्यो, ऊ त भिक्षु बन्छ भनेर कराइरहेको छ, तपाईँको चाहिँ त्यो आयो भने हुँदैन, एक्लो छोराहरूले त घर गृहस्थ चलाउनुपर्छ भनेर भनिदिनु है एकचोटि भनेर चाहिँ खुसक्क भन्न आएको थियो मलाई। अनि हुँदैन, त्यस्तो हुँदैन, उसको संस्कार भयो भने त कसले रोकेर पनि रोकिँदैन। हेर्नुहोस्, अब संस्कारै छैन भने त उसले मुखले त अब श्रद्धा आयो होला, त्यो भन्यो होला, बन्न सकिँदैन, त्यस्तो छैन भनेर भने। त्यो आमा बाबालाई डराएर बसिरहेको ल। त्यति बेलादेखि कामकाजमा अलिकति चाहिँ सहभागी त गराउँछ, तर तपाईँको चाहिँ धेरै घुलमिल गराउँदैन। तपाईँको चाहिँ आमाबाबाहरूले पनि अब छोराछोरीलाई ज्ञानी चाहिँ बनाउनु पर्छ, फेरि भिक्षुहरूसँग धेरै घुलमिल पनि गराउँदैन। त्यही भएर चाहिँ आमाबाबाले उनीहरूलाई चाहिँ धेरै पढ्ने, धेरै कमाउने, उन्नति गर्ने होइन, यस्तो यस्तो आमाबाबालाई सेवा गर्नुपर्छ, यसो यसो कथा सुनाउनुपर्छ भन्ने भनेर चाहिँ कतिले त है तपाईँको घरमा निमन्त्रणा गरिराखेर त्यसरी त्यस्तो देशनाहरू गर्नुहोस् है, वैराग्य उत्पन्न हुने देशना नगर्नुहोस् भन्ने अर्थ हो नि त। आमाबाबालाई कसरी सेवा गर्ने, आमाबाबाहरूलाई कसरी पालन पोषण गर्ने, उन्नति गर्ने, प्रगति गर्ने जीवनमा, यसो यस्तो मात्रै देशना सुनाउनुहोस् न है भनेर कति त डराउँछ, भन्टेले देशना गऱ्यो भने कति त डराउँछ पनि, फेरि चाहिँ प्रव्रजित भएर जान्छु भन्यो भने त बर्बाद भनेर है। तर संस्कार भयो भने त आफ्ना छोराछोरीहरूलाई पठाइदिने हो नि। तपाईँको चाहिँ एक्लो छोरो नै एक्लो छोरी तपाईँको चाहिँ होइन र, संस्कार छ भनेर पठाइदिने। अब नत्र त उनीहरूको जीवनमा त अब संस्कार भएको मान्छेलाई हामीले रोकेर रोक्न पनि सक्दैन, बेकारमा दुःख हुन्छ, छोराछोरीहरूलाई पनि दुःख हुन्छ, आफूहरूलाई पनि दुःख हुन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। राहुल पनि अब बुद्ध शासनमा सामनेर, बुद्ध शासनको पहिलो सामनेरको रूपमा राहुल कुमार प्रव्रजित भए 60 वर्षको उमेरमा। ल त आजको लागि यति नै। आजको देशना यहीँ नै टुङ्ग्याउन चाहन्छु। सबैलाई धेरै धेरै साधुवाद। भवतु सर्व मङ्गलं। ल अन्तमा अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिका, 9 पनि बजेर नागिसकेको छ, अब धेरै चाहिँ ढिला पनि नगरौँ है। आज विशेषतः हाम्रो रमिला शाक्य उपासिकाले चाहिँ आज 10 गते पुरुषोत्तम र रमिला श्रेष्ठको छोरा अनिश श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा उहाँको उन्नति प्रगति अभिवृद्धि होस्, जीवनमा मङ्गल होस्, कल्याण होस् भनेर उहाँले चाहिँ भोजन दानको लागि रु 1000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जन्मदिन पर्नुहुने अनिश श्रेष्ठज्यूलाई धेरै धेरै शुभकामना। रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवनमा सुख शान्ति अभिवृद्धि गर्न सकोस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। र एकजना हिजो हाम्रो चाहिँ यो सम्पूर्ण रत्न तुलाधर र उषा प्रभा तुलाधर उपासकहरू बिहारमा आउनुभएको थियो। किरण प्रभा कंसाकार उपासकले यो चाहिँ भिक्षु महासङ्घको लागि स्वास्थ्य कोषमा श्रद्धा दान गर्नको लागि उहाँहरूको सम्पूर्ण परिवारबाट रु 50,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। किरण प्रभा कंसाकार हाल चाहिँ अहिले विदेशमै हुनुहुन्छ, अस्ट्रेलियामा हो क्या अरे उहाँहरू। सम्पूर्ण परिवारहरू मैले चाहिँ त्यो नामहरू चाहिँ यता राखेको छु, भोलि एकचोटि पनि भनिदिउँला, आजलाई चाहिँ यति नै गरौँला है। र उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। ल त पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुग्रह श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्दिरा भ्यौँस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्यजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।